येशू ख्रिस्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। कति विश्वासी मित्रहरू, कति मानिसहरू चाहिँ नि बाइबलको सही सिद्धान्तमा चाहिँ सहमत नहुने कुराहरू है, सही सिद्धान्तमा बाइबलको वचनमा कति मित्रहरू सही सहमत हुनु हुँदैन है। अनि बिना बाइबलमा नभएको शब्दहरू निकालेर चाहिँ वाद विवाद गर्न खोज्नुहुन्छ कति मित्रहरू है। यो कुराले चाहिँ के हुन्छ त भन्दा एउटा कलह झगडा ल्याउँदछ अनि खराब शङ्काहरू उत्पन्न गराउँदछ, बदनामी गराउँदछ। यो कुराले चाहिँ प्रभुको बदनामी गराउँदछ है, शङ्काहरू उत्पन्न गराउँदछ। कतिपय बाइबल नपढेको, बाइबल पढ्न नआउने विश्वासीहरू, बिचरा सोझो विश्वासीहरूलाई चाहिँ शङ्का उत्पन्न गर्दछ। अनि त्यसैले मण्डलीको अगुवाहरूले चाहिँ बाइबलको वचनलाई अध्ययन गरेर है सही हो कि गलत छुट्याउन सक्नु पर्दछ। प्रभुको हरेक वचन, हरेक शब्द चाहिँ सही हुन्छ है। कतिपय मित्रहरू चाहिँ सही शिक्षालाई नसहने खाले आफ्नो सिद्धान्ततिर, आफ्नो सिद्धान्तलाई सही मान्ने तर बाइबलको सिद्धान्तलाई चाहिँ गलत भन्ने मित्रहरू धेरै यो संसारमा धेरै भेटिन्छ। हालेलुया। यो कुराले चाहिँ भाँड भैलो कचिङ्गल मचाउने काम गर्दछ, झैझगडा मचाउने काम गर्दछ, शङ्काहरू उत्पन्न गराउने काम गर्दछ है। अनि कति मानिसहरू चाहिँ एक एक शब्द लिएर चाहिँ झगडा गर्न खोजी हिँड्नुहुन्छ है। बाइबलमा यस्तो छ, उस्तो छ है, बाइबलमै नभएको कुराहरू लिएर चाहिँ झगडा गरी हिँड्नु खोज्नुहुन्छ, मनगढन्ते कुराहरू गर्नुहुन्छ है। यो कुराले गर्दाखेरि चाहिँ के हुन्छ त, परमेश्वरको वचनको विरुद्धमा काम भइरहेको हुन्छ। हालेलुया। यहाँनिर 1 तिमोथी 6 अध्यायको 3 देखि 5 पदमा हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रिस्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन्। 5 पदमा, र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। हालेलुया। साँच्चै नै जो चाहिँ बाइबलको वचन जानेको हुँदैन त्यो मान्छेले चाहिँ एक एक शब्द लिएर चाहिँ हो झगडा गर्न खोज्छ, घमण्डले फुलेको हुन्छ। वास्तवमा उसले हो आत्मिक कुराहरू बुझ्न सकेको हुँदैन, आत्मिक दान वरदानलाई बुझ्न सकेको हुँदैन। र यस्तो मान्छे चाहिँ हो ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भनेको परमेश्वरको वचनसँग, पवित्र आत्माको वचनसँग चाहिँ सहमत हुँदैन। ऊ आफै घमण्डले फुलेको हुन्छ। यहाँ वचनमा प्रष्ट लेखेको छ, त्यसले चाहिँ व्यर्थको वाद विवाद गर्छ, एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। हालेलुया। हो यो कुरादेखि चाहिँ हामी होसियार रहनुपर्छ मित्रहरू। कसैले हामीलाई केही कुराहरू, बाइबलको कुराहरू सिकाउँदैछ भने, सिद्धान्तहरू सिकाउँदैछ भने बाइबल अध्ययन गर्नुपर्छ हामीले। बाइबल अनुसार छ कि छैन, वचन अनुसार छ कि छैन। हालेलुया, हालेलुया। हो त्यो कुरा हामीले जाँच गर्नुपर्छ। अनि जब हामीले सत्य कुरा बुझ्छौँ, बाइबल अनुसार छ भने स्वीकार्नुपर्छ र बाइबल अनुसार छैन भने अस्वीकार गर्नुपर्छ मित्रहरू। जुन कुरा कसैले तपाईँ र मलाई सिकाउँदैछ भने त्यो बाइबलीय छ भने हामीले स्वीकार्नुपर्छ र अबाइबलीय छ भने इन्कार गर्नुपर्छ मित्रहरू। बाइबलभन्दा बाहिरको कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि डाहा, कलह, बदनामी, खराब शङ्काहरू उत्पन्न गराउँछ, झैझगडा, कचिङ्गल मचाउँछ है। अनि हो बुद्धि भ्रष्ट भएको र सत्यबाट अलग भएका मानिसहरूको माझमा चाहिँ यसले चाहिँ कचिङ्गल मचाउने काम गर्छ है। अनि के हुन्छ त, मानिसहरूले चाहिँ के हुन्छ त, अनि त्यस्तो मानिसहरूको माझमा चाहिँ भक्ति चाहिँ फाइदा उठाउने उपाय मात्रै हो भनेर यो कुरा ठान्छन् है। त्यो भएको कारणले गर्दा कति मित्रहरूले बाइबल पढ्न जान्नुहुन्न, कति नपढेको मानिसहरू पनि हुनुहुन्छ विश्वासीमा, सोझो मानिसहरू बाइबलको अर्थ नबुझ्ने, उनीहरूलाई चाहिँ यता आइज भन्यो भने उता यतै आउने, उता जा भन्यो भने उतै जाने, यस्तो मित्रहरूको माझमा चाहिँ हो यस्तो गलत शिक्षाले चाहिँ धेरै प्रभाव पारेको छ। त्यसैले परमेश्वरको वचनलाई हामीले अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ, पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ। उहाँले हामीलाई सबै कुरा सिकाउनु हुनेछ। यो भएको कारणले गर्दा हामीले व्यर्थको वाद विवाद गर्नु हुँदैन, हामी बाइबलको शिक्षासँग सहमत हुनुपर्छ। हालेलुया, हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया, हालेलुया।